Mangling mangge mang ok mamang ot tagera ningwabo mange huksuben asewaro. वर्तमान किराँत धर्मगुरु मैगोङसी माङलिङदेन आत्मनन्द सिंह तथा मैगोङसी मामाङ साम्बा पवित्र हाङमा लिङदेन गुरुदेव गुरुमाताज्यूको पावन चरण कमलमा आज यो अत्यन्त ऐतिहासिक देवमञ्च, यो भजन कीर्तन कार्यक्रमको मञ्च बेलडाङ्गी थीको तर्फबाट म शिर झुकाई साष्टाङ्ग सेवारो चढाउन चाहन्छु। सेवारो, सेवारो, सेवारो। र आज यस अत्यन्तै ऐतिहासिक किराँत धर्मसँग सम्बन्धित किराँतका धर्म प्रवर्धक महात्मा महापुरुषहरूलाई स्मरण गर्दै तयार गरिएको यो भजन कीर्तन कार्यक्रमको आज जुन एउटा सङ्गठन हुँदैछ, सो लगनशील किराँत परिवारहरूको जुन स्थापना भएको 14औं वर्ष, 13औं वर्ष पुरा गरी 14औं वर्षमा प्रवेश गरेको सो अवसरमा उक्त सङ्गठनले आयोजित यो भजन कीर्तन कार्यक्रमको आयोजना गरेर आज किराँत धर्मसँग सम्बन्धित विभिन्न सङ्घ अनि संस्था र सङ्गठन र विभिन्न विभागीयमा रहेका धर्मसँग आबद्ध सङ्घ संस्थाहरूको सम्पूर्ण प्रतिनिधिहरूलाई प्रतिनिधित्व गराएर अनि विभिन्न बुद्धिजीवी, समाजसेवी अनि बौद्धिक व्यक्तित्वज्यूहरू, इतिहासकार, साहित्यकार, लेखक, शिक्षक, कर्मचारी अनि विभिन्न व्यवसायमा रहनुहुने व्यवसायकर्मीहरू, सञ्चारकर्मी, सुरक्षाकर्मी सम्पूर्ण अनि आदरणीय मान्य बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीजीहरू अनि यस समारोहलाई अत्यन्तै सौहार्दबाट सुसम्पन्न गर्नको निमित्त पाल्नुभएका शुभचिन्तक, शुभेच्छुक र सम्पूर्णमा म आजको यस कार्यक्रमको प्रमुख अतिथिको तर्फबाट यहाँहरूसँग न्यानो अभिवादनसहित सेवारो चढाउन चाहन्छु। सेवारो, सेवारो, सेवारो। र आदरणीय धर्मावलम्बीजीहरू, हामी अत्यन्तै भाग्यमानी छौँ र विगतमा पनि अत्यन्तै सभ्यशील र सभ्यताको चरम चुलीमा पुगेका यी माङ्सा हाङ्साहरू समय र अनुकूलसँगै यो समयको चक्रसँगै घुम्दै जाँदा कहिलेको अँध्यारो कहिलेको उज्यालो क्रमसँगै जाँदा किराँत वंशहरू आज हामी सातौँ अवतारमा आइपुगेका छौँ। याहाङ सोदुम्बेले मुहाङ कन्देनहाङ माबुहाङ सृजङ्गाहाङ हुँदै महागुरु फाल्गुनन्द र वर्तमान गुरु आत्मानन्दको कालसम्म आइपुग्दा हामी सातौँ अवतारमा आइपुगेका छौँ। र बीचमा श्रीलङ्कापछि केही समय जुन बेला राणा शासनकाल थियो त्यतिखेर नेपालमा एकतान्त्रिक शासन प्रणालीहरूको उदय भयो। शिक्षाबाट सम्पूर्ण जनताहरूले वञ्चित गराउने अभियानहरू अगाडि बढेर गयो, जसले गर्दाखेरि सम्पूर्ण जनताहरू अन्धकारमय वातावरण रुमुलिनु पुग्नु पर्यो, जसले गर्दा आफ्नोपन के हो, वास्तविकता के हो भन्ने कुराहरू सबैले भुल्न पुगे। त्यही सिलसिलामा, त्यसै सन्दर्भमा किराँतीहरू पनि पर्न पुग्यो कि आफ्नो वास्तविक सनातन के हो, परम्परा के हो, आफ्नो धर्म के हो, कर्म के हो, संस्कार र संस्कृति के हो र भाषा के हो, आफ्नो जातीय पहिचान के हो र अस्तित्व के हो, वास्तविक विशेषता के हो भन्ने कुराहरू सम्पूर्ण भुलेर गए। र यसरी भुलेर न एउटा यो भङ्गेरी जरीलाई भन्छन्, न घरैया न बनाइया। घरैया भने घरको मापदण्ड जस्तो छैन, पाल्तु जनावर पनि परेन, अनि अब बनाइया भनौँ भने घरतिर पनि बस्छ। त्यस्तै प्रकारको न दानव हो न मानव हो, यस्ता प्रकारको छुट्याउन नसकिने अवस्थाहरू हामी बिचमा पनि आयो। त्यही घडीमा हामी रुमुलेर बस्यौँ। त्यसैले धेरै लामो समयसम्म, लगभग 100-150 वर्षसम्म हामी आफ्नैपनलाई भुलेर आसुरी प्रवृत्तितिर हामी रुमुलिएर बसिएको अवस्थामा फेरि पनि 1942 साल कार्तिक 25 गतेसम्म आइपुग्दा किराँत वंश र किराँत कुललाई सुधार मुक्तिको निम्ति उनी महागुरु फाल्गुन गुरुदेवको उदय भयो, जसले गर्दाखेरि त्यही अवस्थामा पनि पञ्चायती कालको जल्लो बल्लो अवस्थाहरू थियो। त्यसैले गर्दाखेरि महागुरु फाल्गुन गुरुदेवले किराँत धर्मको व्यापक प्रचार प्रसार अभियानहरू अगाडि बढाउँदा पनि त्यस अवस्थामा पनि त्यति खुला अवस्थाहरू थिएन, सहज अवस्थाहरू थिएन। त्यसैले यो गाह्रो अवस्थामा गुरुदेवले अत्यन्तै दुःखद अवस्थाहरू पार गर्दै उहाँको जीवनले आरोह अवरोहहरू पार गर्दै उहाँले अहोरात्र खाली खुट्टाले पैदल यात्रा गरेर उहाँले पूर्व मेची पश्चिम महाकालीसम्म नै भ्रमण गर्दै किराँतीहरूलाई ब्युँझाउने, किराँतीहरूलाई सन्देश दिने, उपदेश दिने कामहरू गर्दै आउनुभयो। तर पनि किराँतीहरू धेरै वर्षसम्म, धेरै कालसम्म, समयसम्म, लगभग दुई चार पुस्तासम्म नै आफ्नो परम्परालाई भुलेर बसेको हुनाले त्यति छिट्टो उहाँहरूको आत्मज्ञानहरू, चेतनाको ज्ञान, चेतनाका ढोकाहरू, ज्ञानका ढोकाहरू खोल्न सकेन। त्यसैले गर्दाखेरि महागुरुले कति दुःख गरेर उपदेश दिँदा पनि त्यो उहाँको इच्छा आकाङ्क्षा, उहाँले सोचे जस्तो कार्य बन्न नसक्दा उहाँको आत्माले शान्त पाउन सक्नु भएन। त्यसैले गर्दाखेरि मैले सम्पूर्ण कुराहरू गरिराखेको छु, उत्थान गरिरहेको छु। किराँतीहरूको पर्याप्त मात्रामा भाषा, लिपि, साहित्य, संस्कृतिदेखि धर्म, कर्म, संस्कार आदि सम्पूर्ण जीवनमा आवश्यक सामग्री सबै म तपाईँहरूलाई पर्याप्त मात्रामा मैले स्थापना गरिदिएको छु। तर पनि मैले स्थापना त गरेँ, तर यो तिमीहरूले झट्टै बुझ्न सकेनौ, चिन्न सकेनौ। यो एउटा मेरो सपना अधुरो नै रह्यो र यो सबै चित्त नबुझ्दो कार्य भएको छ। तर म एक दिन निश्चय पनि आज मैले स्थापना गरेको छु। यो म आज माताको रूपमा आएँ, अब पिताको रूपमा आएर फेरि पनि म माताले पिता ल्याउनेछ अनि पिताले तिमीहरू यस कर्मको, यस संस्कारको, यस के अरे धर्मको नामाकरण गर्नेछ भनेर अब महागुरुको दिव्यवाणीहरू थियो। र नभन्दै महागुरुको 2005 साल चैत्र 22 गते यो संसारलाई छोडेर परमधाम जानुभयो र फेरि पनि 5-6 वर्षकै अन्तरालमा दूरीमा फेरि पुनरावतार उहाँकै वंशजमा पनातीको रूपमा उहाँको जेठ दाजुको नाति पनातीको रूपमा वर्तमान धर्मगुरु आत्मनन्दा लिङ्देन नामले परिचित भए। उहाँमा बाल्यपनदेखि गुरुत्वको सिर्जना हुँदै आयो, गुरुत्वले परिचित हुँदै आउनुभयो।
हेलो।
त्यसैले उहाँले फेरि पनि महागुरुको जुन अधुरो कार्यलाई पुरा गर्ने उद्देश्य लिएर निरन्तर रूपमा अहोरात्र उहाँ अगाडि बढिरहनु भएको तपाईँ हामी सामुमा प्रत्यक्ष अगाडि बढिरहनु भएको छ, प्रत्यक्ष पाएका छौँ।
हेलो। हजुर। ए, चाहिएको?
र त्यसैले गर्दाखेरि वर्तमान गुरु पहिला सत्यहाङमा धर्म मात्रै भन्थे, यी सत्यहाङमाहरू मात्रै भन्ने चलन थियो।
हजुर हजुर।
त्यसले गर्दाखेरि वर्तमान गुरुको अवतारपछि सर्वपहिलो अधिवेशन 5 यासकमा भएको थियो 31-32 सालमा।
हजुर, छ त। हजुर, छ छ। को पो? ए, जमुनाको?
त्यसपछि
ए, ल ल ल, छ छ छ, माइलाको उसमा पठाइदिन्छु नि।
33मा रवि बजारमा भएको छ दोस्रो अधिवेशन। र दोस्रो अधिवेशनले अनि यो किराँत धर्म भनेर नामाकरण गरेर अनि त्यसपछि किराँत धर्म निर्माण भएको छ र 36 सालमा पुनः राष्ट्रबाट मान्यता प्राप्त गर्यो र 2036 सालमा मान्यता प्राप्त गरेर अनि त्यसपछि भने किराँत धर्मको प्रचार अभियानहरू अलिकति स्वतन्त्र र खुला रूपका वाक्शक्तिहरू प्रदान भएर आयो र अनि किराँत धर्मको प्रचार सङ्गठन स्थापना भए पश्चात यस किराँत धर्म तथा साहित्योत्थान सङ्घ नामक संस्था स्थापना भए पश्चात किराँत धर्म तथा साहित्योत्थान सङ्घले विभिन्न जिल्लाहरूमा सङ्गठन विस्तार गर्दै लग्यो र त्यसपछि राष्ट्र अन्तर्राष्ट्रसम्म पुर्याउने कामहरू गर्दै गर्दै आउँदा आज विश्वको जम्मा 12-13वटा राष्ट्रले किराँत धर्म मान्न सफल भएका छ र हामी जुन त्यो अवस्थामा पुगेका छौँ यो अत्यन्तै सारगर्भित कुराहरू हुन्।
हजुर हजुर। ए, ल ल, हल्ला अहिले हल्ला भइरहेको छ कि बुझेको छुइनँ, म एकछिन पछाडि गर्छु ल।
आदरणीय सभा भक्त मित्रहरू, संसार आज यो हामी एउटा धार्मिक समारोहमा छौँ, आज एउटा धार्मिक मञ्चमा छौँ। यहाँहरूले अत्यन्तै आज तपाईँहरूले सम्मानका साथ मलाई एउटा प्रमुख अतिथिको रूपमा यहाँले निमन्त्रणा गर्नुभयो र म यहाँको जुन एउटा यो भजन कीर्तन कार्यक्रम स्वलगनशील किराँत परिवारहरूको यो 14औं वार्षिक स्थापना दिवस कार्यक्रममा मैले यसरी अत्यन्तै भव्य स्वागतका साथ यहाँहरूको आतिथ्य ग्रहण गर्न पाउँदा म आफू भाग्यमानी सम्झेको छु र यहाँसँग जति पनि यहाँहरूले अत्यन्तै उच्च सम्मान गर्नुभएको छ, उच्च स्वागत गर्नुभएको छ, म त्यति स्वागत योग्य व्यक्तित्व होइन, तैपनि यहाँहरूको सम्मान सराहनीय छ, यहाँहरूको त्यो अतुलनीय छ र जुन जति पनि यहाँहरूलाई मैले 30-35 वर्षको अन्तरालमा मैले जुन अनुभव गरेका कुराहरू यहाँसँग म राख्नेछु। सर्वप्रथम त हामी एउटा सामाजिक मुन्धुम वाचन गर्ने, एउटा वेद वाचन गर्ने माङसेवासाबाको नाताले यहाँ जति पनि मेरा समकालीन, मेरा सहयात्री शब्दी गुरुजीहरू अनि माङसेवासाबा, माङसेवा सामा, साङजाङ्गे वरुङ माङसेवा साङजाङ वरुङ माङसेवा सामाजीहरू यहाँ आसीन रहनुभएको छ। सर्वप्रथम त हामी किराँत धर्मका दर्शन बोकेर हिँड्ने मानिसहरू अत्यन्तै संवेदनशील रहनु परेको कुरा हुन्छन्। आज हामी गुरुका महिमाको बारेमा हामी यत्रो भजनहरू गाउँछौँ, भजन कीर्तनहरू गर्छौँ र हामी प्रत्येक धर्मावलम्बीहरूले शब्दी गरेर प्रत्येक घर घरमा हामीले महागुरुका जुन एउटा उपदेशका कुराहरू, सेवा खाउनका कुराहरू अनि सिङ्गो किराँत धर्म दर्शनका अत्यन्तै महान शक्तिपीठ शक्तिको रूपमा स्थापित मुन्दुम र मन्त्रहरूलाई उल्लेख गरेको हामीले मुजोलुङहरू गाडेका हुन्छौँ, सामाजिक मुन्दुमहरू वाचन गरेका हुन्छौँ, तर सेवा ठाउँभित्र जुन हामी गहिरिन सकेनौँ, सेवा ठाउँको वास्तविकता हामीले बुझ्न सकेनौँ भने हामीले जुन एउटा सामाजिक मुन्दुम पढेको अनि हामीले शब्दी गरिएको अनि किराँत धर्मावलम्बी हौँ भनेर हामी सेतो विगतको टीका लगाएको र सेतो पहिरन लगाएको कुनै अर्थ हुँदैन र घरमा हामीले त्यो तिनवटा मुजोलुङ गाडेको पनि कुनै अर्थ हुँदैन। त्यसैले गर्दाखेरि हामी सबभन्दा पहिलो कुरो चाहिँ महात्मा महापुरुषले के दिनुभएको तपाईँ हामीलाई, यहाँले के दिनुभएको छ, सोदुङले बुहाङ तपाईँ हामीले के उपदेश दिनुभएको छ, अनि कान्देनहाङ माबोहाङ श्रीजङ्गाहाङहरूले अनि महागुरु फाल्गुनन्दले तपाईँ हामीले के दिनुभएको छ, त्यो कुराहरू यो माङ सेवा खाउन भनेर भनिन्छ। माङको जुन उपदेशमालाहरू र त्यो उपदेशमालामा जुन सङ्ग्रहित छ हो, त्यो सङ्ग्रहित जुन उपदेशमालालाई हामीले अध्ययन गर्नु पर्यो, अध्यापन गर्नु पर्यो, त्योभित्र डुब्नु पर्यो र त्यो शब्दलाई अक्षरश हामीले पालना गर्दै शिरोधारा गर्दै अगाडि बढ्न सक्यौँ भने मात्रै पक्कै पनि हामी भक्त बन्छौँ र सन्त बन्छौँ, महन्त बन्छौँ, योगी बन्छौँ, तपस्वी बन्छौँ। अनि मात्रै हामी पक्कै पनि महात्मा महापुरुषको जुन सपना साकार हुनेछ अनि मात्र हामी पक्का पनि सिद्धि प्राप्त गर्नेछौँ। त्यसैले गर्दाखेरि आदरणीय सम्पूर्ण श्रद्धाभक्त मित्रहरू, यहाँनिर हामी अब भर्खरै कार्तिक 25 गते उनी महागुरु फाल्गुनन्दको जन्म जयन्ती समारोह कार्यक्रम भर्खरै मात्र हामीले सुसम्पन्न गरिसकेका छौँ र अब वर्तमान धर्मगुरुको जुन 65औं स्वजन्मोत्सव कार्यक्रम अब नजिकै आउँदैछ। हामी फेरि पनि गुरुदेवको यो धार्मिक अमृतमय उपदेशहरू प्रवचनहरू हामी सुन्ने समय आइसकेको छ। हामी फेरि पनि लारुम्बामा जम्मा भएर गुरुदेवको मुखारविन्दबाट अमृतमय धार्मिक प्रवचन हामी सुन्नेछौँ, श्रवण गर्नेछौँ र त्यो श्रवण गरेको त्यो धार्मिक प्रवचनलाई हामीले पक्कै पनि व्यवहारिक पक्षमा ल्याउनेछौँ। अक्षर अक्षर हामी जुन के अरे शब्द शब्द हामीले अध्ययन अध्यापन गरेर जुन त्यो उपदेशलाई शिरोधार्य गर्नेछौँ र व्यवहारिक पक्षमा ल्याउनेछौँ र मात्र हामी पक्कै पनि गुरुका अनुयायी बन्नेछौँ, गुरुका भक्त बन्नेछौँ, गुरुका चेला बन्नेछौँ। यही कुरा यहाँहरूलाई फेरि अनुरोध गर्दै अब यो मुख्य धर्म दर्शनको मुख्य तत्त्व भनेको यही सेवा खाउन हो। सेवा खाउन भनेको उपदेशमाला हो। त्यही उपदेशमाला आज हामीले यहाँ भजन कीर्तन भनेर हामीले गाएका छौँ। हामीले सङ्गीतमय उसमा लगेर हामीले आजको आधुनिक एउटा लयमा हामीले एउटा सङ्गीत स्वरूप हामीले एउटा जुन एउटा गाएका छौँ र यो अत्यन्तै राम्रो छ। र हामीले तर अहिले हाम्रो चाहिँ के छ बानीहरू भन्दाखेरि हामीले कतिको स्वर राम्रो छ, गाउने गायकको स्वर कतिको राम्रो छ, कतिको राम्रो गाउँछ मात्रै हामी बुझ्ने जस्तो देखिन्छ। तर वास्तविकता उसले के भन्न खोजेको छ, जुन बोलेको शब्दले के भन्न खोजेको छ, त्यसको गहिराइ भने हामी जान सकिरहेको छौँ जस्तो लागेको छैन। यसैले गर्दाखेरि हामीले त्यो भित्र जानुपर्छ। अब आदरणीय सम्पूर्ण श्रोता मित्रहरू, र मैले यही कुरा भनेको छु, त्यसैले गर्दाखेरि यहाँ सेवा खाउनहरू एउटा भाषिक रूपमा किराँत संस्कृत शब्दमा उल्लेख छ, तर हामी त्यो आफ्नै किराँत भाषाबाट अलिक अलग भई हामीले आफ्नो प्राचीन भाषालाई भुलेर बिर्सेर हामी उपभाषाको निर्माण गर्दै जाँदा आज त्यो मूल भाषालाई हामीले बिर्सन पुग्यौँ। त्यसैले गर्दाखेरि आज जुन त्यो मूल भाषाबाट हामी टाढो भएको हुनाले वास्तविक त्यो मूल भाषालाई के भनिरहेको छ, मूल भाषामा के के वर्णन गरिएको छ भन्ने कुराहरू आज हामी अलिकति नजिक टाढो भएको हुनाले, नजिक नभएको हुनाले हामी अलिक अन्यलताहरू पनि कता कता आइरहेको छ। तर हामीले अब बुझ्ने प्रयास गरौँ, अध्ययन गरौँ, अध्यापन गरौँ, कोसिस गरौँ। आज हामीले अब तेस्रो मुलुक, चौथो मुलुक जाँदाखेरि अब तपाईँको अमेरिकातिर बस्ने, अस्ट्रेलियातिर बस्ने मानिसहरूको भाषाहरू हामी जुन चाहिँ यत्रो नेपालमा बसेर अध्ययन विद्यालय स्थापना गरेर विद्यालयमा धाएर पढेर हामी बोल्न सक्ने भएका छौँ भने हामी आफ्नो भाषा किन बोल्न नसक्ने, किन बोल्न नसक्ने? तर हामीले अध्ययन गर्नु पर्यो, अध्यापन गर्नु पर्यो, अनि त्यसको भित्र जाँदाखेरि हामीले पस्न सक्नु पर्यो। अनि मात्रै हामी पक्कै पनि त्यसको वास्तविक कुरा बुझ्छौँ र मात्रै पक्का हामी काम गर्न सक्छौँ। यही कुरा यहाँहरूसँग अनुरोध गर्दै अब धर्मको कुरा छ। आज हामी धार्मिक समारोहमा छौँ। धर्मको वास्तविक किराँत साम्जिक मुन्धुमले भन्छ किराँत साम्यो। किराँत साम्यो, साम्यो भनेको साम भनेको आत्मा हुन्, योग भनेको छाप हो। साम भनेको आत्मा हुन्, योग भनेको छाप हो। यो पवित्र आत्मामा राम्रो कुराको छाप बसाल्नु नै संयोग भन्छ। जस्तो एउटा खाली खुला ठाउँमा हामीले एउटा कलमले लेख्यौँ भने त्यहाँ एउटा अक्षरको नमुना हुन्छ अथवा एउटा केही छाप बस्छ, त्यो छापलाई चाहिँ कुयोग भन्छ। त्यो कुयोग राम्रो प्रकारको कुयोग पर्यो भने चाहिँ त्योलाई चाहिँ संयोग भनेर भनिन्छ। नराम्रो प्रकारको छाप पर्यो भने लायोग भनेर भनिन्छ। संयोग भनेको धर्म हो, लायोग भनेको पाप हो। त्यो आत्मा, पवित्र आत्मा, शुद्ध आत्मामा हामीले छाप बसाल्नलाई नराम्रो छाप बसालियो भने पाप भयो, राम्रो छाप बसालियो भने धर्म भयो। त्यसैले यहाँ एउटा नकारात्मक र सकारात्मक, एउटा राम्रो पक्ष र नराम्रो पक्ष यो संसारमा छ। एउटा दिन छ, 12 घन्टाको दिन, 12 घन्टाको रात छ। त्यसो हुनाले जति हामी दिनमा काम गर्न सुविधा हुन्छ, हिँड्न डुल्न र बस्न खेल्न सबै सुविधा हुन्छ, तर त्यत्तिकै अप्ठ्यारो रातमा हुन्छ। यसैले गर्दाखेरि हामी विशेष गरेर रातमा हामी आराम गर्ने गर्छौँ, दिनमा हामी व्यवसाय गर्ने गर्छौँ, हिँड्ने गर्छौँ, काम गर्ने गर्छौँ। हरेक जग्गा हामी जस्तो हिँड्ने डुल्ने कार्य गर्ने, विभिन्न जग्गा व्यवसाय गर्ने हामी गर्दछौँ। त्यसले गर्दाखेरि किन भन्दाखेरि दिनमा धेरै सहज छ, सजिलो छ। त्यसले गर्दाखेरि दिनमा रमाइलो छ, आनन्द छ, उज्यालो छ। त्यसैले गर्दाखेरि हामी दिनमा विशेष गरेर हामी हरेक व्यवसाय गर्छौँ। यसरी नै एउटा धर्म र एउटा पाप छ। धर्म जुन दिन हो, पाप भनेको रात हो। यसले गर्दाखेरि त्यो कुनै पनि सेतो कागजमा हामीले राम्रो शब्द पनि लेख्छौँ, नराम्रो शब्द पनि लेखिन्छ, राम्रो कुरा पनि उल्लेख हुन्छ र नराम्रो पनि कुरा उल्लेख हुन्छ। यसैले गर्दाखेरि यो आत्मामा त्यसरी नराम्रो कुरालाई हटाएर राम्रो कुराको छाप पार्नु नै संयोग हो र संयोग धर्म हो। त्यसले गर्दाखेरि हामीले राम्रो कर्म गर्नुपर्छ। यो आज धरतीमा, यो ब्रह्माण्डमा तपाईँ हामीहरू यसरी एउटा अत्यन्तै चेतनशील प्राणीको रूपमा जीवन पाएका छौँ। र आज यहाँ सामाजिक वाङ्मयमा के बताएको छ भने संसारमा सबभन्दा पहिलो कुरो त शून्यबाट सुरु हुन्छ। किराँत सामाजिक मुन्दुम किराँत वाङ्मयमा यही कुरा वर्णन गरेको छ। सायद आजको विद्यमान चारवटा वेदमै सायद त्यही कुराहरू उल्लेख्य छ। र संसार शून्य थियो, शून्यबाट उनै मेन्नीमा धामा सखामा कुनमाङ माङली माङ्गे माङ एमाताग्रनाथ भुमाङ र मुसुदो मुबे वामाङ पूर्व यमैमाङ देवहरूको सृष्टि भयो। त्यसपछि उहाँहरूले आकाश बनायो, त्यसपछि चन्द्र सूर्य बनाए, अनि यो विभिन्न पालुवाहरू बनायो र चट्टानहरू बनाएर त्यसपछि अनि जलको सृष्टि गर्यो। अनि जल सृष्टि गरेपछि त्यहाँदेखि अनि पृथ्वीको सृष्टि हुँदै अनि वनस्पतिको सृष्टि भएर आज चौपद पशु प्राणीहरू समेतको सृष्टि भयो। तर त्यो चौपा जौपा पशु प्राणीको सृष्टि त बनायो, तर त्यो प्राणी भनेको अर्धचेतना मात्रै भयो, अर्ध ज्ञानको मात्र भएको हुनाले त्यो अर्धचेतनाको प्राणीले, अर्ध ज्ञानको प्राणीले के अरे त्यो संसार सुन्दरमय बन्न सकेन, त्यो मात्र वनस्पतिलाई सङ्गिलो मात्रै बन्न पुग्यो। त्यसैले गर्दाखेरि त्यत्रो परमेश्वरले सृष्टि बनाएको आज परमेश्वरको इतिहास कायम गर्ने, परमेश्वरको नाम लिने, परमेश्वरको कर्म गर्न सक्ने क्षमता नभएको हुनाले फेरि पनि चेतनशील प्राणी बनाउँछु भनेर परमेश्वरले हामी मानव समुदायलाई चेतनशील प्राणीको रूपमा स्वयं परमेश्वरको स्वरूपमा हामीलाई सृष्टि बनाउनु भएको सामाजिक मुन्दुङ अथवा कुनै पनि मुन्दुङ वेदहरूले यही कुरा वर्णन गरेको छ। त्यसैले गर्दाखेरि आज हामी ईश्वरीय स्वरूप पाएका छौँ, ईश्वरीय जीवन पाएका छौँ। त्यसैले गर्दाखेरि परमेश्वरले हामीलाई सम्पूर्ण कुरा परमेश्वरको कर्म गर्ने नै जिम्मेवारी तपाईँ हामीलाई प्रदान गरेर परमेश्वर श्री उहाँ अलग भई उहाँ स्वर्गमा गएर बस्नुभएको छ। र परमेश्वरले हामीलाई हेरिरहनु भएको छ, कसले के गर्छ, कसले कस्तो काम गर्छ। परमेश्वरले माथिबाट हामीलाई मूल्याङ्कन गरिरहनु भएको छ, उहाँले ओजन गरिरहनु भएको छ। त्यसैले गर्दाखेरि यो संसारका चेतनशील प्राणीको रूपमा सृजित यो मानव समुदायमा यी आफ्नै परमेश्वरले दिएको अधिकारहरू बिर्सी अलिकति बाटो बिराएर अब कुमार्गतिर उन्मुख भइरहेको अवस्थामा उहाँहरूमा विकृति विसङ्गतिको सुरुवात हुन्छ। विकृति विसङ्गतिको फलस्वरूप उहाँहरूमा आसुरी प्रवृत्तिमा प्रवेश भएपछि अनि राक्षसी कर्म गर्न सुरु गर्छन्, जसले गर्दाखेरि उहाँहरूमा पापै पापको जन्म हुँदै गएपछि यो कर्मले स्वरूपले मान्छे भए पनि कर्मले दानवी बनिरहेको हुन्छ। त्यसैले जुन दानवीय कर्मले संसार तहस नहस हुन्छ, पापको सृष्टि भई संसार विनाश हुन्छ, जसको कारणले अब परमेश्वरले फेरि पनि त्यो मानव जगतमा यसरी त्यस्तो प्रकारको कुनै पनि पाप कर्म गर्न नदिनुको निमित्त सत्यको मार्ग निर्देशित गरी सत्य कर्म जुन धर्मको कर्म गर्न गराउनलाई फेरि पनि संसारमा यसरी के अरे महात्मा महापुरुष देवदूतहरू निरन्तर रूपमा आउने गर्दछन्। आज संसारमा विद्यमान जम्मा 12 धर्महरू छन् र 12 धर्मका 12वटा के अरे गुरु प्रवर्तकहरू छन् र 12वटा प्रवर्तकहरूले, धर्म प्रवर्तकहरूले उहाँहरूले धर्मलाई उत्थान गरेर आज जस्तो नेपालमा विद्यमान किराँत धर्म, हिन्दू धर्म, बौद्ध धर्म अनि इस्लाम इसाई धर्महरू अनि अब यस्तै प्रकारले धेरै धर्महरू छन्। त्यसले गर्दाखेरि यी 12वटा विद्यमान 12वटा धर्महरूको आफ्नै प्रकारको जुन एउटा सन्देशहरू छ, आफ्नै आफ्नै उद्देश्यहरू छन् र ती 12वटा धर्मको वास्तविक उद्देश्य र लक्ष्य भने एउटै हुन्छ र आफूले हिँड्ने बाटो फरक भए पनि त्यसलाई सम्बोधन गर्ने र मान्ने प्रवृत्तिमा फरक भए तापनि वास्तवमा पुग्ने ठाउँ र लक्ष्य उद्देश्य भनेको एउटै हो। विश्व शान्ति, मानव एकता नै हो, अहिंसा र परम धर्म नै हो। त्यसो भएको हुनाले यो धर्म कुनै पनि धर्महरू अहिंसा परम धर्मको सिद्धान्त बोकेर अगाडि बढेको हुन्छ। धर्ममा हिंसा हुँदैन र जहाँ हिंसा छ भने त्यहाँ धर्म हुँदैन। यसैले गर्दाखेरि अहिंसा परम धर्म अन्तर्गत धर्महरू हुन्छन्। यसैले गर्दाखेरि अब जहाँ हिंसा भन्ने कुरा एउटा जीव प्राणीलाई हत्या गर्नु मात्र हिंसा होइन। हिंसा भनेको अब के भन्छ सामाजिक मुलुकमा भने हुक्ले फेन्दु माखिया, लामले फेन्दु माखिया, मुराले फेन्दु माखिया, माखिया भनेको हिंसा हो। र नेखोरे फेन्दु माखिया, मुरारे फेन्दु माखिया, यो लिरेसहरू माखिया, तोङलेसहरू माखिया, फेयारेसहरू माखिया भनेर यसरी महात्मा महापुरुषहरूले उपदेश दिनु सन्देश बोल्नुभएको छ। त्यसैले गर्दाखेरि यो पाप कर्म भनेको आँखाले बिगारो पापै हुन्छ, कानले गल्ती गर्यो पाप हुन्छ, नाकले गल्ती गर्यो पाप हुन्छ। यी धेरै पापहरूलाई हामी अलग रही कसैको आत्मा दुखाउनु हुँदैन।
अब मन दुखाउनु हुँदैन, मन दुख्ने शब्दहरू बोल्नु भएन, मन दुख्ने व्यवहार गर्नु भएन। त्यसैले गर्दा कसैको आँसु भन्छन्, धर्मदर्शनले के भन्छ भने मासु खानु, मासु नखानु भन्छ, तर मासु खानु पाप अपराध होइन, तर कसैको आँसु खाइयो भने त्यो ठुलो अपराध हो भन्छ। त्यसैले गर्दाखेरि आजको संसारमा मान्छेहरू त्यो पक्षलाई नमानेर आज अहङ्कार, घमण्ड, ईर्ष्या, लोभ, व्यभिचार अनि रिस, राग जस्ता कुराहरू अनि शोषण, सामन्ती अनि भ्रष्टाचार अनि ढाँट्ने, छल्ने, चोर्ने, लुट्ने यस्ता खालको प्रवृत्तिहरू धेरै बढेर गएको छ। यसैले गर्दाखेरि।